दर्शकवृन्दमा म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी फेरि पनि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई आज देखाउँदैछु मैले वातावरण सम्बन्धी एउटा सानो भिडियो क्लिप। वास्तवमै भन्ने हो भने काठमाडौँको वातावरण यतिखेर चारैतिर फोहोरहरू छ, तर त्यो फोहोरलाई कसरी सफा गर्ने भन्ने कुरोलाई लिएर काठमाडौँ महानगरपालिका र आसपासका नगरपालिकाहरू, तारकेश्वर नगरपालिका, टोखा नगरपालिका र काठमाडौँका 10वटै नगरपालिकाहरू फोहोरसँग यतिखेर लडिरहेका छन्। जसमा हामीले आज देखाउन खोजेको कुरा के हो भने बस पार्क नजिक बगिरहने यो बिष्णुमती खोलामा आज त्यति फोहोरहरू देखिन्न, किनकि त्यो फोहोर प्रशस्त हुने ठाउँमा यतिखेर अहिले टोखा नगरपालिका र विशेष गरी तारकेश्वर नगरपालिकाले त्यसलाई सरसफाइ गरेको छ भने अर्कोतिर हिजो अस्ति परेको पानीले गर्दा खोलामा भएका फोहोरहरूलाई सबै बगाएर लगेको छ र यसलाई आज खोलालाई क्लियर रूपमा हामीले हेर्न सक्छौँ। र यहाँहरूलाई मैले देखाउँदैछु यो साँच्चीकै यो यतिखेर बिष्णुमती खोला आज एकदम निलो छ र एकदम सफा देखिरहेको छ। साँच्चीकै यो खोलो किन निलो भयो भन्ने सवालमा हामीले अलिक माथिसम्म रिपोर्टिङ गर्ने जाने क्रममा गइरहेको थियौँ। त्यसमा एउटा महादेव खोलाबाट आइरहेको खोलो चाहिँ धमिलो थियो भने अर्को बिष्णुमती खोला, बिष्णुमतीको कोरिडोरबाट आइरहेको खोला चाहिँ अलिक निलो थियो र हामीले त्यसलाई अलिक माथिसम्म हेर्दै जाँदाखेरि त्यो एउटा चाहिँ माथि एउटा ड्याङ वा त्यो अलिक त्यहाँभन्दा माथि त्यहाँ चाहिँ कसरी त्यो निलो आयो भनेर हेर्ने क्रममा त्यहाँ चाहिँ एउटा गार्मेन्टबाट वा त्यसको चाहिँ रङ गर्ने ड्याङबाट बगेको पानीले त्यो खोलालाई निलो बनाएको छ।
किन निलो भयो?
र हामीले बारम्बार वातावरण सम्बन्धी पनि कुराहरू उठाउँदै आएको छौँ। साँच्चीकै काठमाडौँका खोलाहरूलाई कसरी सफा राख्न सकिन्छ भन्ने सवालमा अब यहाँका नगरपालिका र यहाँका प्रदेश र यहाँका सङ्घीय सरकारहरूले पनि एउटा कार्यक्रम लिएर आउनुपर्ने अवस्था छ। साँच्चीकै भन्ने हो भने काठमाडौँलाई सफा राख्नलाई काठमाडौँको आसपासका बागमती, बिष्णुमती, महादेव खोला, त्यसै गरी मनोहर खोला जस्ता साना खोलाहरूलाई सधैँभरि सफा राख्ने हो भने काठमाडौँको हेर्ने एउटा वातावरण र काठमाडौँलाई हेर्ने सहरको रूपमा हेर्नलाई त्यो आकर्षण गरिन्छ। र सहर मात्रै राम्रो भएर हुँदैन, हामीकामा बग्ने खोलाहरू, बग्ने खोल्चाहरू र डुङडुङ्गी गनाउने थियो र त्यसलाई कसरी चाहिँ हामीले गनाउनेबाट बचाउनुपर्छ भन्ने कुरालाई पनि हामीले ती डाइरेक्ट ढलहरू त्यहाँ हालिदिएको कारणले गर्दा आज खोलाहरू एकदम फोहोर भएको छ। र प्रत्येक घरमा घरवालाहरूले कम्तीमा आफ्नो सेफ्टी ट्याङ्की बनाउनु पर्छ र त्यसबाट ओभरफ्लो भएको मात्रै पानी चाहिँ खोलामा बगाउने हो भने साँच्चीकै खोला सफा देखिन्छ। हिजो अस्ति परेको पानीले र खोलामा भएका विभिन्न प्रकारका फोहोरहरूलाई खोलाले सफा गरिसकेपछि अहिले यहाँले बिष्णुमती खोलालाई आज साँच्चीकै राम्रो देखिएको छ। त्यो खोलो एकदम त्यो फेरि त्यो गार्मेन्टले कहाँबाट त्यो कपडा धुँदाखेरि आएको निलो पानीले गर्दाखेरि खोलो साँच्चीकै एउटा राम्रो पनि देखिएको छ।
किन निलो भयो?
तर अर्कोतिर के छ भने त्यसै खोलामा चाहिँ डाइरेक्ट चाहिँ विभिन्न प्रकारका केमिकलहरू प्रयोग गर्दा र त्यसमा भएको जैविकताहरू चाहिँ नाश हुने र हामीले अन्य वातावरणीय हिसाबले पनि रोग भोग भोग्न पर्ने स्थिति हुन सक्ने भएकोले हामीले हाम्रो खोला सफा राख्नलाई, हाम्रो खोलालाई साँच्चीकै दीर्घकालीन रूपसम्म राम्रो बनाउनलाई हामीले खोला बचाउने कार्यक्रम गर्नुपर्छ। साँच्चै बिष्णुमती, त्यसै गरी महादेव खोला, त्यसै गरी बागमती खोला जस्ता खोलाहरूलाई काठमाडौँमा सरसफाइ गर्ने हो भने त्यसले एउटा आकर्षण दिन्छ। यसका कोरिडोरमा र यसका ठाउँ ठाउँमा यसको फुलहरू रोप्ने।